हेलो नमस्ते एभ्रिवान, सबैलाई प्रदीप टिच इन्टरटेनमेन्ट हेर्नुहुने सम्पूर्णलाई नमस्ते। र फाइनली म चाहिँ जापानको यो ओवाकुदानी, जहाँ चाहिँ एकदमै ज्वालामुखी क्षेत्र गइरहने ठाउँमा चाहिँ म यहाँ आइपुगेको छु। र विशेष गरी यहाँ चाहिँ कालो अन्डा पाउने एकदमै ठाउँ हो। यो चाहिँ विशेष गरी कालो अन्डा पाउने ठाउँले एकदमै प्रख्यात ठाउँ भएकोले मानिसहरूको एकदमै यहाँ चाहिँ भिडभाड हुने गर्दछ।
वा, यो चाहिँ जापानको चाहिँ ओवाकुदानी भन्ने स्टेसनमा चाहिँ एकदम हिउँ परेको अवस्था छ। यो चाहिँ जापानको एकदमै फेमस ठाउँ भनौँ न, यो कालो अन्डा, विशेष गरी कालो अन्डा पाउने ठाउँ, एकदमै ज्वालामुखी गइरहने ठाउँ हो यो चाहिँ। हिउँ परेको छ। एकदम हिउँ परेको छ, देख्न सक्नुहुन्छ। ज्वालामुखी एकदम गइरहने क्षेत्र हो दर्शक महानुभावहरू। यो चाहिँ ज्वालामुखीको एकदमै धुवाँ आइरहेको छ। एकदमै चिसो छ यहाँ चाहिँ। हो, एकदमै जाडो छ, मौसम पनि एकदम सफा छ। यताभित्र चाहिँ कालो अन्डा पाउने ठाउँ छ। यता ज्वालामुखी हेर्न सक्नुहुन्छ। हो, एकदमै जाडो छ। यहाँ यस्तो खालको कालो अन्डा पाउने चाहिँ अन्डाको सङ्केत हो, यस्तो खालको अन्डा पाइन्छ। हो, पुरै हिउँ परेको छ।